सिन्दुरमा सिन्दुर देखेको एउटा फोटो भाइरल भइरहेछ।
त्यो फोटो भाइरल भएको होइन, खास एउटा सुटिङ सकाएर आएको थियो। अनि त्यतिखेर मैले हजुर त्यो मैले पिकअप गर्दाखेरि हामी भोक लगाएर खान गएको बेला खिचेको फोटो थियो जुन उसले राख्यो र त्यसको अलि
ई सेवाको एड थियो त्यो चाहिँ, र त्यो मैले 30को दिनमा खिचेको होइन, त्यो मेरो धेरै अगाडि ई सेवाको एडको बेला सुटिङ गर्दाखेरि खिचेको फोटो।
धेरै अगाडिको त्यो कलाकारहरूको भरै हुँदैन क्या, अफ स्क्रिनको कि अन स्क्रिनको त्यो कन्फ्युजन भइरहेको।
तपाईँलाई थाहा थियो होला, तपाईँलाई पनि थाहा थियो पहिल्यै कि आइसकेपछि थाहा भयो?
मलाई आइसकेपछि मात्र थाहा भएको,
आइसकेपछि थाहा भएको मैले
सुरुको रियाक्सन तपाईँको हेर्दाखेरि
टाइट
खतरा रहेछ न्युज बनेछ नि त।
टाइट थियो उसको चाहिँ
पक्कै पनि यताको सिन्दुर नभइकन त पक्कै पनि शङ्का त केही लागेन होला।
होइन, त्यस्तो शङ्का लाग्ने पर्ने स्थिति नै छैन नि,
होइन, हाम्रो दुवैजना भएको फोटो थियो नि त त्यो, सो त्यही
मैले रियल भइरहँदाखेरि पनि सुटिङ होला भनेर झुकिन्छन् कि दर्शक त्यसो लागिरहँदा।
हुन सक्ला, तर संजोग आफै आयो भने चाहिँ नहोला होइन, तर
म्युजिक भिडियोमा तपाईँ दुवैजनालाई अफर गरियो भने पनि शेर्पा शेर्पतीको लागि गरियो भने गर्ने कि नगर्ने?
छैन।
गर्ने डेफिनेटली।
गरौँला नि।
त्यहाँ सिन्दुर हाल्न रेडी हुनुहुन्छ?
हजुर रियल लाइफमा चाहिँ कहिले?
हस्,
हजुर रियल लाइफमा चाहिँ कहिले? रियल लाइफमा अब छिटै होला, छिटै होला। लगभग कहिलेसम्म वर्षाजीबाट यो
अब एक वर्ष दुई वर्ष
लगभग अब 2 वर्षभित्रमा, 1 वर्षभित्रमा पनि भनौँ।
2 वर्षभित्रमा हो र?
कलाकार रहेछ। हस्,
भएको छ दुईजनाले।
तिमीलाई म चाहिँ I'm really excited होइन, एकदमै। अब जापानमा फर्स्ट टाइम हुन लागेको भन्नुभएको छ, I'm really excited and त्यही हो, अब हेरौँ कस्तो हुन्छ। अब बाँकी अब अहिलेसम्म विदेशमा भएको अवार्डहरू निकै कतिपय राम्रो भइरहेछ, कतिपय नराम्रो भइरहेछ, र I hope यो चाहिँ धेरै नै राम्रो होस्।
अनि तपाईँ आफ्नो पर्फर्मेन्सको लागि, आफ्नो क्षमताको लागि कतिको कन्फिडेन्ट बोकेर जापान जानुहुँदैछ?
कन्फिडेन्स त अब मैले आफूले गरेको कामप्रति डेफिनेटली कन्फिडेन्स भइ नै हाल्छ, तर त्यसलाई चाहिँ ओभर कन्फिडेन्समा चाहिँ लानु भएन।
जित्छ जित्छ।
भनिन्छ नि यहाँ चाहिँ अलिकति भर्खर आएको कलाकार जो चर्चामा आयो र एउटा पुरानो स्थापित भएको कलाकारसँग पनि जोडिएको छ कम्पिटिसन, त्यो कम्पिटिसनमा चाहिँ आफूलाई त्यहाँ पर्दा कस्तो खालको फिल हुँदो रहेछ?
गुड न्युज चाहिँ के छ भने म चाहिँ परेको छैन त्यस्तो होइन, मेरो क्याटेगोरीमा चाहिँ पुरानो कलाकारहरू हुनुहुन्न, उहाँहरूलाई म एकदमै रेस्पेक्ट गर्छु र यदि उहाँहरूसँग मेरो त्यस्तो केही भएको भए पनि डेफिनेटली यति कुरा चाहिँ म विश्वास गर्छु कि जुरीहरूले चाहिँ कसैलाई पनि नराम्रो चाहिँ भन्दैन।
तपाईँ आफूमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
ओभर होइन तर छु अलिअलि।
भनेपछि तपाईँ जितेरै आउनुहुन्छ।
होपफुली I hope, अब नजिते पनि अवार्ड चाहिँ खोजिदिन्छु
सिन्दुरजी छोड्न मात्रै आउनु भयो नि तपाईँ,
हजुर म छोड्नलाई मात्र आएको।
उहीसम्म पुग्ने सोचेको थिएन, उहाँसम्म पुग्न पाऊँ भन्ने त थिएन छोड्नलाई।
हजुर उहाँसम्म पुग्नलाई अहिले फुर्सद पनि मिल्दैन, सुटिङै बाँकी छ यहीँ।
उसको धेरै सुटिङ काम।
नेपाली मनहरू जो उहाँ नेपालमा जापानमा रहने नेपाली मन छ, वर्षा राउतले ती नेपाली मनलाई के भन्न चाहनुहुन्छ?
मलाई एकदमै आउन इच्छा लागेको ठाउँ जापान हो होइन, मलाई त्यहाँबाट पनि धेरै मेसेजहरू आइरहेको थियो पहिला पहिला, कहिले आउने यताउति भनेर।
चिकन के भन्नु साउना
सो सबैजनालाई म आउँदैछु र तपाईँहरूलाई भेट्न एकदमै धेरै इच्छुक छु।
जापान त एउटा नेपालीहरू आत्तिको भूकम्पले डराएको देश भन्छन् पनि, त्यसमा तपाईँको कस्तो खालको मनमा त्यस्तो केही फिल?
अब भुइँचालो त यहाँ हाम्रो काठमाडौँमा पनि आएको थियो त्यस्तै होइन, सो त्यसले गर्दाखेरि चाहिँ एकदमै अलि स्ट्रङ भइसकेको छ, मलाई त्यस्तो डर लाग्दैन।
त्यस्तो डर लागेको छैन।
हजुर।
ओके, म अर्को प्रश्न है, अब अवार्डको सकियो है, थोरै तपाईँहरू दुईजना भइरहँदाखेरि वर्षा यता पहिला है।